ठिकै भयो भन्ने हो हिजोको घटना?
स्पष्ट भयो नि, जनताले हेरिरहेका छन् भन्ने कुरा स्पष्ट भएन र जनता खुसी छैनन्, जनताले आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ।
सुन्नै नसक्ने खालका गाली गलोज र व्यवहारहरू जसरी प्रकट हुन खोजेको छ र विभिन्न सार्वजनिक मिडियाहरूले पनि त्यस्ता चिजहरूलाई प्रमोट गरेर जसरी त्यसलाई प्राथमिकता दिन खोजिएको छ, यस्तो कुराहरूमा यहाँहरूले पनि ध्यान दिनुपर्छ।
म सांसद हुँ, म आफ्नो ढङ्गले अभिव्यक्त होला, आम नागरिक आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। आश्वासन होइन, काम गर्छौँ, आश्वासन त जसले दिए पनि भयो।
अब हामी संसदमा पनि फरक हुन्छ, सडकमा पनि फरक हुन्छ। जे बोल्छौँ जनताको आवाज बोल्छौँ, जे गर्छौँ जनताका भावना, जनताका चाहना अनुसार काम गर्छौँ।
भोलि तपाईँहरूले विद्रोह गर्नुपर्ने हुन्छ, सधैँ क्यामेरा बोकेर हिँड्नुहुन्छ र तपाईँहरू हामीले ठिक गर्नु भने।
विगतमा कैयौँ हामी कमजोरी भए, अब विगतका माओवादी कमजोरी गरेका माओवादी होइनौँ। अब हामी सच्चिन प्रयत्न गरेका, जनतातिर फर्केका, जनतासँग रहने कोसिस गरिरहेका माओवादी हौँ।
लाइन काटेर उत्पादन गृहमा उत्पादनहरूलाई ठप्प गराएर यो अहिलेको बर्खाको बेलामा ओभर प्रोडक्सन भइरहेको छ।
तर पार्लियामेन्ट जर्नलिजममा कति साथी नयाँ आउनुभयो नि त, नयाँ जेनेरेसन आयो भने हरेक सेक्टरबाट नयाँ जेनेरेसनको चासो आयो, नयाँ मान्छेहरूको सुरुवात भयो। यो आफैमा एउटा पोजिटिभ चिज हो। धेरै काम धेरै गर्न बाँकी छ, तर सुरुवात त काहीँ न काहीँबाट हुनुपर्ने थियो। सो हाम्रो आगमन सँगसँगै भनौँ अथवा हामीले जुन ढङ्गको पार्लियामेन्ट्री प्र्याक्टिस गरिरहेछौँ अहिले, संसदमा विधेयकहरूमा हामीले गर्ने छलफल, हामीले गर्ने त्यसको अध्ययन, त्यसमा हामीले राख्ने विचार, त्यसको प्रस्तुतिकरण, यी सबै वाद विवाद, प्रतिवाद, स्पिच, यी सबै कुराहरूले चाहिँ नेपालको पार्लियामेन्टप्रति नयाँ जेनेरेसन अहिलेको भाइ बहिनीहरूको पनि चासो बढेको मैले पाएको छु। त्यो नै एउटा राम्रो शुभ सङ्केत हो नि, त्यो नै एउटा घन्टी बज्नु हो। घन्टी भनेको इलेक्सन सिम्बल मात्र होइन कि त्यो एउटा चासोको विषय बन्नु हो। त्यो मैले चाहिँ यसलाई एकदम पोजिटिभ रूपमा लिएको छु। मतलब कम्पेरिटिभली भोलि अझ बढी होला, तर अहिलेसम्मको पार्लियामेन्ट्री प्र्याक्टिसमा नेपालको पार्लियामेन्टप्रति आम सर्वसाधारणको, अझ युथहरूको, स्टुडेन्ट्सहरूको यति धेरै चासो पहिला कहिले पनि थिएन। त्यसैले गर्दा यो चाहिँ पोजिटिभली मैले लिएको छु।
हजुर, चितवन पनि गएर आउनुभयो हजुर, त्यहाँको बारेमा थोरै बताइदिनु न, के के गरेर आउनुभयो चितवन गएर?
म मेरो पार्टीका साथीहरूसँगको भेटघाट, पार्टीका निरन्तर त्यस्तो कुनै अरू चिज होइन कि हाम्रो पार्टीका विभिन्न कार्यक्रम हुन्छन्, अन्तर्क्रियाहरू हुन्छन्, त्यो लगायत आम नागरिक आफ्नो मतदाता मेरो निर्वाचन क्षेत्र पनि भएको हुनाले उहाँहरूसँगको अन्तर्क्रिया, भेटघाट, क्वेसन्सहरूको आन्सर, यी सबै चिजहरू निरन्तर चलिरहेका चिजहरूमा म बिजी भएँ।
नो if no but, अब हाम्रो कुरा क्लियर कट भन्नुभएको थियो।
धन्यवाद। तपाईँले हेडलाइन पाउनेवाला छैन, ट्राई नगर्नु। पार्टीले डिसिजन गरिसकेको छ, पार्टीको डिसिजन पार्टीको महामन्त्रीले बोलिसक्नु भएको छ। पार्टीको विषयमा पार्टीको प्रवक्ताले बोलिसक्नु भएको छ। कसैले मिस गर्नु भएको छ भने लिङ्क पठाइदिन्छु म है, यसमा बोलिसक्नु भएको छ।
यो हदम्यादको विषयमा चाहिँ रासोपाले अब कस्तो
यस हदमादको विषयमा मैले क्लियर गरिदिइसकेँ। हदमादको विषयमा 5 वर्ष हदमाद हुँदैन, क्लियर गर।
सभापतिज्यू, हिजोको टुडिखेलको घटनालाई कसरी लिनु भएको छ?
त्यसलाई आम नागरिकले अब अलिकति चासोको साथ राजनीतिलाई हेरेका छन्। अब जे पनि चल्दैन भन्ने कुरा जुन सुरुवात भएको थियो, हरेक ठाउँमा हस्तक्षेप सुरु भएको छ। पोलिटिकल्ली हामीले हस्तक्षेप गर्न आयौँ, अब आम नागरिकले पनि अब हस्तक्षेप गर्न सुरु गरे भन्ने कुराको यो असाध्यै एउटा सङ्केतका रूपमा दिन सकिन्छ। एउटा घटना विशेषलाई नहेरौँ, कसलाई के गरिरहेको, मतलब जनता जागिरहेको छन्, अब जनताले हरेक चिज हेरिरहेको छन् भन्ने कुराको एउटा स्पष्ट सन्देश गत चुनावले हामीले पनि त्यसरी नै देखाएको हौँ। स्थानीय चुनावमा साथीहरूले देखाइसक्नु भएको, अब आम नागरिक तहमा देखायो भने चाहिँ अब अरू हेर्न बाँकी केही पनि छैन, सच्चिनु सुध्रिनु बाहेक केही छैन। 2/3 सरकारलाई योभन्दा ठुलो घन्टीहरू त्योभन्दा कति बज्ने हो र अब उहाँहरूले त्यो गर्नु पर्यो। अब ढाकछोप गर्नतिर होइन कि एउटा रिजल्ट दिनेतर्फ उहाँ जान सक्नुहुन्छ भन्ने सन्देशको रूपमा मैले लिएको छु।
भनेको जवाब दिनका लागि ठिकै भयो भन्ने हो?
हस्, धन्यवाद। हजुर,
जवाब दिनका लागि ठिकै भयो भन्ने हो हिजोको घटना?
स्पष्ट भयो नि, जनताले हेरिरहेका छन् भन्ने कुरा स्पष्ट भएन र जनता खुसी छैनन्, जनताले आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। म सांसद हुँ, म आफ्नो ढङ्गले अभिव्यक्त होला, आम नागरिक आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। अभिव्यक्तिका प्रकारहरू सबैका फरक फरक हुन्छन्, कहिलेकाहीँ रुचाए जस्तो अभिव्यक्ति नआउनु पनि सक्छन्, अझ निर्मम अभिव्यक्ति पनि हुन सक्छन्। तर सचियो भने त राम्रो भयो, जनताले चाहेको के हो त्यसलाई उपलब्ध गर्न सकियो भने त सही हुन्छ। हामीले गरेको नि विद्रोह हो, खालि हामी त्यहाँ नगराएको त हो नि, हामीले गरेको विद्रोह होइन र, हामी त आफ्नो काममा थियौँ। भोलि तपाईँहरूले विद्रोह गर्नुपर्ने हुन्छ, सधैँ क्यामेरा बोकेर हिँड्नुहुन्छ र तपाईँहरू हामीले ठिक गर्नु भने यिनीहरूलाई हटाउनुपर्छ, भाइ राख क्यामेरा म हिँडेँ अब भन्नुहुन्छ नि तपाईँहरू। त्यस्तै हो, विद्रोह आफ्नो ढङ्गले सुरुवात भएको छ, त्यसको एउटा गजब राम्रो सङ्केत
भाइलाई सँगै लिएर जान नि सक्यो
त्यो विद्रोहको
भएको छ। सप्रिने
भनेको
चुनौती रासोपामाथि चाहिँ छैन सभापतिज्यू, त्यो विद्रोहको चुनौती रासोपामाथि छैन।
सुध्रिने किन नहुनु नि, सबैमाथि छ नि, सबैमाथि छ नि, एउटा मात्र दल एउटा सम्पूर्ण सिङ्गो राजनीतिमाथि छ, सबैमाथि छ।
नेताहरू सार्वजनिक कार्यक्रममा जान नसकिने अवस्था सिर्जना हुन्छ यसै गरी दुई चार ठाउँमा भयो भने।
त्यसो त नभनौँ, खराब नेतालाई चाहिँ गाह्रै हुन्छ, त्यसै त नभनौँ। हेरौँ अब यसलाई यस एक अहिले जुन मैले भने त्यही नै यसमा मेरो प्रतिक्रिया छ। हस्, धन्यवाद।
जुन विद्युत प्राधिकरणको विषय र कुलमानप्रति किन निरीह रूपमा सरकार प्रहार गर्दैछ भनेर चाहिँ अहिले सर्वाधिक चाहिँ आलोचना भइरहेको छ सरकारको, यो विषय के हो?
विद्युत प्राधिकरण, म यति भन्न चाहन्छु, विद्युत प्राधिकरण सरकारकै एउटा अङ्ग हो।
कङ्ग्रेसले
सरकारको अङ्गले गर्ने काम प्रक्रियाहरू, क्रियाकलापहरू एउटा उत्तरदायीपूर्ण ढङ्गबाट हुनपर्छ।
व्यवहारिक ढङ्गबाट हुनुपर्छ र कानुन बमोजिम हुनुपर्छ। जसरी हठात ढङ्गले कतिपय गतिविधिहरू यो बिचमा हुन खोजेका छन् त्यसलाई व्यवस्थित गर्नका लागि सरकारले आवश्यकताका आधारमा निर्देशन दिन्छ, भोलि पनि दिन्छ। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। अहिले जसरी आज पनि सामान्य विपक्षी दलका चाहिँ नेताले, सामान्य प्रधानमन्त्रीज्यूले जसरी विषय उहाँले पनि आजको यो सम्बोधनको क्रममा राख्नुभयो, म उहाँलाई सम्झाउन चाहन्छु, उहाँको क्याबिनेटमा उहाँ सरकारको नेतृत्व हुँदाखेरि पटक पटक महालेखाको प्रतिवेदनबाट 21 अर्ब 88 करोड रुपियाँ महसुल उठाउनु पर्ने भनेर देखाइएकोमा उहाँले सेटिङबाट आयोग निर्माण गरेर त्यो आयोगको नामबाट 6 अर्ब मात्रै विद्युत महसुल उठाउने गरी जसरी उहाँले निर्देशन दिने आयोग मार्फत जे यो बिचमा घटनाक्रमहरू प्रयत्नहरू भए त्यो बारेमा उहाँले कहीँ प्रवेश गर्न चाहनु भएन। हाम्रो यति मात्रै कुरा हो, अहिलेको सरकारले व्यवसायीहरूबाट वा राज्यलाई तिर्नुपर्ने जो कोही व्यक्तिहरूबाट लिनुपर्ने राजस्व कुरा होस्, करका कुरा होस्, त्यो असुल गर्छ, बकौता बाँकी राख्ने कुरा यो सरकारले गर्दैन। यति मात्र विषय हो। अहिले उत्पादन गृहहरूमा फ्याक्ट्रीलाई बन्द गराएर, लाइन काटेर उत्पादन गृहमा उत्पादनहरूलाई ठप्प गराएर यो अहिलेको बर्खाको बेलामा ओभर प्रोडक्सन भइरहेको छ। हामीलाई आवश्यकताभन्दा बढी उत्पादन भएको अवस्था छ। यस्तो बेलामा लोड सेडिङ गर्नु राम्रो होइन। सरकारको नेतृत्वको तहबाट यस प्रकारको सहजीकरण गर्नका लागि प्रयत्न गरिने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ।
जस्तो मान्यज्यू, सरकारको यो निर्णयलाई कङ्ग्रेस माननीयहरूले समितिमा किन अपनत्व लिन सकेन?
र
किन सरकार पक्षकै सांसदहरूमा मत बाँधियो?
छल
प्रश्न यहाँबाट आयो।
व्यक्तिहरूका धारणाहरू अलग अलग हुन सक्छन्। यसमा हामीले कुनै व्हिप जारी गरेका छैनौँ। कुनै व्हिप जारी गरेका संसदीय समितिमा विभिन्न विषयहरूका सन्दर्भमा सांसदहरूले आफ्ना अभिमतहरू जारी गर्न सक्छन्। सांसदहरू इन्डिपेन्डेन्ट हुन्छन् विषयहरू राख्नका लागि, आफ्ना भनाइहरू राख्नका लागि। त्यस कारणले गर्दा काङ्ग्रेसले के भन्यो, एमाले के भन्यो, अर्को दलले के भन्यो भन्दा पनि यो विषयलाई बुझ्ने हाम्रो साझा धारणा के हो भने उठाउनु पर्ने पैसा उठाउनु पर्छ, तर कहिलेकाहीँ व्यवहारिक समस्याहरू परेका व्यवसायीहरूलाई अप्ठ्यारो पर्दाखेरि थिच्ने निचर्ने नीति सरकारले अख्तियार गर्नु हुँदैन। सरकार सबैको अभिभावक हो, सरकारले लिनुपर्ने दायित्व लिन्छ, यसमा कुनै दुविधा छैन। तर यति भन्न चाहन्छु, हिजोको सरकारले, आजको सरकारले होइन, हिजोको सरकारले सिर्जना गरेको यो समस्या हो। प्रचण्ड विभिन्न हिसाबले यो बिचमा 3 वर्ष लगातार सरकारमा हुनुहुन्थ्यो। 3 वर्षदेखि उहाँले यो बकौता किन उठाउन सक्नु भएन? किन उहाँले छुट गराउनका लागि विभिन्न आयोग बनाउने काम गर्नुभयो? त्यसकारण अहिले हाम्रो भनाइ यति हो, 21 अर्ब 88 करोड उठाउनु पर्ने बकौता किन 6 करोडमा 6 अर्बमा झारियो? यसमा छलफल हुँदैछ, विषयगत समितिले निर्णय गर्ला, त्यसपछि थप कुराकानी गरौँला। तर सरकारले लिनुपर्ने कुराहरू, राज्यले प्राप्त गर्नुपर्ने राजस्वहरू असुल गर्छ, बकौताहरू असुल गर्छ र व्यवसायीहरूलाई अप्ठ्यारो पर्दा निचोर्ने काम यो सरकारले गर्दैन। व्यावसायिक वातावरण दिएर अगाडि बढ्ने आवश्यक पर्दा म तपाईँलाई यति विश्वास दिलाउन चाहन्छु, सरकारले संसदीय समितिमा यो विषय छलफलमा छ। सरकारले असुल गर्न पर्ने विषय सरकारले क्याबिनेटबाट निर्णय गरिरहनु पर्दैन। सरकार मातहतको अङ्ग हो विद्युत प्राधिकरण। विद्युत प्राधिकरणले कुनै त्यसमा जालजेल त्योभित्र पनि नरहोस्। संसदीय समिति यो विषय विचाराधीन छ, छलफल चलिरहेको छ। योसँग जोडेका केही अन्य विषयहरू पनि तन्किरहेका छन्, विषयहरू आइरहेका छन्। यी सबै विषयमा संसदीय समितिले पनि एउटा निर्णय गर्ला। सरकारको तर्फबाट, सामान्य प्रधानमन्त्रीज्यूको तर्फबाट यही रोस्टरबाट पटक पटक भन्नुभएको छ, भनिएको छ कि सरकारले उठाउनु पर्ने बकौता उठाउँछ। आज मान्य विपक्षी दलका नेताले बताइरहनु पर्यो र सामान्य प्रधानमन्त्रीज्यूले यही रोस्टरबाट योभन्दा पहिला भन्नुभएको होइन, उठाउनु पर्ने बकौता उठाइन्छ, निर्णय गर्नै परेन। उठाउनु पर्ने बकौता उठाउनु कुनै निर्णय गर्न पर्छ र? त्यसकारण आज विपक्षी दलको नेताले फेरि पनि विषयलाई जालझेलपूर्ण, विषयलाई ट्विस्ट गर्नका लागि आफ्नो सरकारको पाला भएका बेमानीपूर्ण, कपटपूर्ण, छलकपटपूर्ण कामहरूलाई उहाँले कहीँ कतैबाट यसो सफाइ दिने तरिकाबाट उहाँले प्रस्तुत गर्न खोज्नुभयो। यो सरकार निर्ममताका साथ असुल गर्न पर्ने बकौता असुल गर्छ, गर्नका लागि सामान्य प्रधानमन्त्रीले भनेको छ। तर यति मात्रै हो, अप्ठ्यारो पर्दा व्यवसायहरूलाई लाइन काटेर उत्पादन ठप्प गराएर आतङ्क सिर्जना गरेर होइन, व्यवसायहरूलाई खुसी बनाएरै उहाँहरूबाट राज्यले चाहिँ कर लिएरै देश सञ्चालन गर्नुपर्छ। यति कुरा अहिलेको सरकारले बुझ्दछ, अभिभावक त त्यस हिसाबले लिएर अगाडि बढ्छ।
म यति प्रश्न बनाउन चाहन्छु। म यति भन्न चाहन्छु, विषयहरू विभिन्न हिसाबले बाहिर आज समाजमा केही जमातहरू सङ्गठित ढङ्गबाट असङ्गठित ढङ्गबाट मूलधारका नेतृत्वलाई, सरकारका नेतृत्वलाई, मन्त्री वा सांसदहरूलाई सार्वजनिक रूपमा अपमानित गर्ने, विभिन्न हिसाबले गाली गलोज गर्ने र असाध्यै तल्लो तहका शब्दहरू पनि प्रकट गर्ने यो शैलीहरू हामी देखिरहेका छौँ। यो बेठिक कुरा हो। यो गलत समाज गलत दिशातर्फ जानका लागि जसरी उद्धत हुने प्रयत्न हुँदैछ, त्यसलाई मलजल गराउनका लागि केही स्टन्ट, तत्काल स्टन्ट गर्ने प्रवृत्ति भएका केही शक्तिहरूले यस्ता कुरालाई प्रमोट गरिरहेका छौँ। हामी जस्ता सांसदहरूलाई अहिले म देखिरहेका छौँ, हेरिरहेका छौँ, धेरै मान्य सांसदहरूले विषयहरू राखिरहनु भएको छ। विषयगत समितिमा भ्रष्टाचार निवारण ऐनसँग सम्बन्धित कानुनमा छलफल चलिरहेको छ। कानुन समितिमा केही नेपाल ऐनसँग सम्बन्धित संशोधन गर्न बनेको विधेयकमाथि छलफल चलिरहेको छ। ती त्यहाँ छलफल चलेका कतिपय कानुनी प्रावधानका बारेमा समेत बाहिर केही नम्बरहरूबाट म्यासेज आतङ्क सिर्जना गर्ने, फोन गर्ने यस प्रकारको परिस्थितिहरू सिर्जना गर्न खोजिँदैछ। केही तत्काल स्टन्ट जसको इतिहास छैन, जसको भोलि भविष्य पनि छैन, ती भन्ने केही व्यक्तिहरू, केही पात्रहरू, केही मान्यजीहरू पनि यो अभियानमा जोडिएको जस्तो हामीलाई आशंका हुन्छ। कतिपय फोन गर्ने साथीहरूले व्यक्त गरेका मान्यका नामहरूका आधारबाट यति कुरा हो कि भन्ने मलाई आशंका छ। त्यस कारणले गर्दा समाजमा निराशा होइन, आशा जगाउनेतर्फ, सकारात्मकतर्फ लैजानका लागि हामी सबैको दायित्व हुन्छ, प्रयत्न हुन्छ। सरकारले ठिक ढङ्गबाट काम गर्नुपर्छ, काम नगर्दा खबरदारी गर्ने सबैलाई छुट छ, अधिकार छ। तर असाध्यै असामाजिक ढङ्गबाट, अशिष्ट ढङ्गबाट सुन्नै नसक्ने खालका गाली गलोज र व्यवहारहरू जसरी प्रकट हुन खोजेको छ र विभिन्न सार्वजनिक मिडियाहरूले पनि त्यस्ता चिजहरूलाई प्रमोट गरेर जसरी त्यसलाई प्राथमिकता दिन खोजिएको छ, यस्तो कुराहरूमा यहाँहरूले पनि ध्यान दिनुपर्छ। त्यसकारण हाम्रो समाज मिलेर बसेको एउटा चाहिँ बहुलतामा आधारित समाज हो, विविधतामा आधारित समाज हो। त्यस कारणले गर्दा यो भावलाई बुझेरै हामीले अगाडि बढ्नुपर्छ। यो कुरा क्रमशः मर्न खोजेको हो कि भन्ने गरेको जे हामी देख्न खोजेको छ, यो दुःखद कुरा हो। यसमा हामी सबै जिम्मेवार बन्नुपर्छ। यति कुरा आग्रह गर्न चाहन्छु। देश निर्माणको लागि भूमिका खेलेका नेताहरूमाथि एक प्रकारको गाली गलोज, तल्लो स्तरको शब्दहरू जसरी प्रकट गर्ने काम भएको छ, यो असाध्यै बेठीको, यस्तो बेठी कुरालाई प्रवर्धन गर्ने कुरा गर्न हुँदैन भन्ने आग्रह पनि गर्न चाहन्छु।
हामी पनि बढी बोल्यौँ कि जस्तो लागेको थियो, किनभने हामीले पनि जनतालाई जवाफ दिनुपर्ने हुन्छ। यो माफियाको चलखेलमा, माफियाको स्वार्थमा सरकार बन्यो भन्यौँ हामीले, अनि हामीले त्यसपछि धेरै बोलेका थिएनौँ। तर यो 40 दिनको घटनाक्रमले पुष्टि गर्यो कि हामीले अनुमान गरेको, हामीले मूल्याङ्कन गरे भन्दा पनि बढी चाहिँ माफियाको प्रभावमा बनेको रहेछ भन्ने कुरा पुष्टि भएको छ। घटनाक्रमले तपाईँहरू आफै भनिराख्नु भएको छ, आम जनताको तहमा यो काले काले मिलेर खाउँ भाले भन्ने जो भाष्य हो त्यो आफै स्थापित छ। र हामीलाई पनि, हामी फेरि केमा खुसी छौँ भने विगतमा कङ्ग्रेस एमाले जस्तै माओवादी पनि हो भन्ने थियो। होइन, हामी त युद्ध लडेर आयौँ, समग्र राष्ट्रको रूपान्तरणको लागि, जनताको अधिकारको लागि लड्यौँ भन्यौँ र हामीले कोसिस पनि गऱ्यौँ। हाम्रो एजेन्डा अनुसार संविधान पनि बन्यो, परिवर्तनका कोसिस गऱ्यौँ र कङ्ग्रेसको या एमालेको सङ्गत गरिराख्नुपर्ने निर्वाचन प्रणालीले गर्दा, त्यसो गर्दा हाम्रो पनि धार हराएको जस्तो, जनताले एउटै त हुन् भन्ने परेको थियो, त्यसमा जनताको दोष होइन। हाम्रा कमजोरीहरू भए छन्, तर पछिल्लो 18 महिनामा कमरेड प्रचण्डको नेतृत्वको सरकारले कङ्ग्रेससँग हुँदा पनि एमालेसँग हुँदा पनि कसैप्रति चाहिँ अब सम्झौता गर्न सकिन्न कि देशको हितमा जनताको भावना अनुसार राज्य सञ्चालन गर्नुपर्छ। त्यसो गर्दा कङ्ग्रेस नजिकको या एमाले नजिकको या माओवादीको आफ्नै नेता कार्यकर्ता कोही पर्छ कि त्यसमा भनेर कम्प्रोमाइज गर्नेमा पार्टी गएन, कमरेड प्रचण्ड जानु भएन। त्यसो हुँदा धेरै थरी मान्छेहरू चिँदिएका थिए। त्यसमध्येको राज्य शक्तिको दोहन गर्ने, राज्य सत्तालाई प्रयोग गरेर बिचौलिया काम गरेर धन्दा गरेर जसरी चलेका थिए यो बिचमा निकै ठुलो बनिसकेछ बिचौलिया वर्ग, त्यो चाहिँ रिसायो, रिसाउँदै गयो र अन्ततः हामीलाई सत्ताबाट बाहिर धकेल्न पनि सफल भयो।
ए बिचौलियाले निकाले हो
यसो हुँदा अहिले बल्ल हामीले 18 महिनामा भ्रष्टाचार विरुद्धको, अनियमितता विरुद्धको कामले हामी साँच्चीकै त्यही कामले ढकेलिएपछि ए माओवादी अलि फरक रहेछ भन्ने जनतामा गएको छ। पुरै विश्वास भयो, मेरो दाबी होइन, तर अलि फरक रहेछ है। त्यसपछि सरकार जसले बनायो, जुन स्वार्थ समूहले बनायो त्यसले समर्थन गर्यो, त्यसको सरकार हप्ता दिनदेखि नै देखिन सुरु गर्यो। को रहेछ हामीले पनि मान्छेको अनुमान गरेका थिएनौँ, समूहको भन्दा विद्युतको महसुल नतिर्नेहरू रहेछन् एक थरी भन्ने देखियो घटनाक्रमले। त्यसपछि को रहेछन् भन्दा विभिन्न खालका राज्यका संयन्त्रहरू प्रयोग गरेर जग्गा जमिन मिचेका मान्छे रहेछन् भन्ने देखिँदै गयो। त्यसपछि ठुल्ठुला त्यस्ता चाहिँ जस्तै राज्य दोहनमा सहभागीहरू रहेछन् भन्ने बिस्तारै देखिँदै गयो। त्यसले चाहिँ प्रधानमन्त्री बोल्न लाग्नुभयो तिनकै भाषा, त्यसै गरी मन्त्रीजीहरू बोल्न लाग्नुभयो, सत्तारूढ पार्टीका नेताहरू बोल्न लाग्नुभयो। त्यसले चाहिँ अझ यो कुरा स्थापित भयो र त्यो हामी के निष्कर्षमा पुगेका छौँ भने हामी कङ्ग्रेस र एमाले जस्ता होइनौँ, फरक हौँ, फरक हुन्छौँ। सत्तामा हुँदा पनि फरक देखिन खोज्यौँ, अब हामी संसदमा पनि फरक हुन्छौँ, सडकमा पनि फरक हुन्छौँ। जे बोल्छौँ जनताको आवाज बोल्छौँ, जे गर्छौँ जनताका भावना, जनताका चाहना अनुसार काम गर्छौँ। विगतमा कैयौँ हामी कमजोरी भए, अब विगतका माओवादी कमजोरी गरेका माओवादी होइनौँ, अब हामी सच्चिन प्रयत्न गरेका, जनतातिर फर्केका, जनतासँग रहने कोसिस गरिरहेका माओवादी हौँ। यही रूपमा आम जनसमुदायमा पनि हामीलाई बुझ्न म अनुरोध गर्छु र हामी त्यसरी नै आफूलाई प्रस्तुत गर्छौँ।
त्यो
सत्ताको लागि होइन, हामी केही क्षणिक स्वार्थको लागि होइन, राष्ट्रिय स्वाधीनताको लागि, यहाँको सुशासनको लागि, सामाजिक न्यायको लागि र समृद्धिको लागि हामी काम गर्छौँ। यही मुद्दामा फेरि सरकारले काम गर्यो भने फेरि हामी निशर्त सहयोग गर्छौँ। उहाँहरूले हामीलाई भन्नु पनि पर्दैन, हामी आम जनतालाई खुल्ला भन्छौँ, अहिलेको प्रधानमन्त्री, अहिलेको सरकारले यही विषयमा काम गर्यो भने फेरि हामी खुल्ला हृदयले सहयोग पनि गर्छौँ।
तर सरकारको आलोचना गर्न कम्तीमा हनीमुन पिरियड भनिन्छ जसलाई, 100 दिन त कुर्नुपर्ने हो नि भन्ने छ नि तपाईँले हतार गर्नुभयो क्या आलोचना?
हो। त्यसैले हामीले अहिले होइन सत्ता होइन, हामी 100 दिन कुरेकै छौँ, कुर्ने नै हो। तर यो बिचमा यस्ता कुरा सुरु गरे जसको खबरदारी गर्नुपर्ने हो। आज कमरेड प्रचण्डले आलोचना भन्नुभएको छैन, खबरदारी। किन 100 दिन हामी हेर्ने हो, तर चाहिँ 100 दिन पनि नपुग्ने हुनु हो।
ए आगै ओकल्नुभयो नि।
तपाईँहरू उहाँ 100 दिनै नरहेर लठालिङ्ग देशै बिगार्ने, देशै अर्कोतिर लग्यो भने त हामी यदि 100 दिन पर्खेर बस्ने भन्दा खबरदारी है, त्यता नजानुहोस्, खबरदारी। 100 दिनपछि त हामी अझ आगो, अझ जनतासँग हुन्छौँ। 100 दिनमा हामी जनता जहाँ छ त्यहीँ जान्छौँ, सडकमा भए सडकमै जनता आवाज लिएर हामी सदनमा हुन्छौँ। तर यो खबरदारी त्यतातिर नलानुहोस्, राम्रो काम गर्नुहोस् भन्नलाई सुझावको रूपमा, खबरदारीको रूपमा हो।
ठिक छ,
हामी 100 दिनै टिक्दैन कि 100 दिनै पनि यो चाहिँ अर्कोतिर लैहाल्छ, यो देशै खतम पर्छ कि समाजै जनताले नै अर्कोतिर लिइहाल्ने।
100 दिनमा सबै सकिन्छ कि भन्ने चिन्ता रहेछ।
जस्तै छिमेकका घटनाक्रमले हामी 100 दिन पर्खेर गर्ने, जनताले नपर्खे के गर्नुहुन्छ? अहिले सडकमा जनताको आवाज सुन्नुहुन्छ, निराशा हेर्नुहुन्छ र माफियाहरूको जगजगी हेर्नुहुन्छ। त्यसले 100 दिन जनताले नकुर्ने अवस्थामा खबरदार यस्तो चाहिँ जनताको आवाज यस्तो छ, त्यो हेर्नुहोस् भन्न खोजेँ
जस्तो
ठ्याक्कै
म त्यहाँ।
हिजोको टुडी खेलबाट प्रचण्ड पनि अलिकति सशङ्कित भएका हुन्।
हिजोको घटनालाई कसरी हेर्नु भएको छ यो टुँडिखेलको?
त्यसमा होइन, टुडिखेलभन्दा त्यस अगाडि नै हामी के माइतीघर मण्डलामा देखिएका डेडिकेटेड ट्रङ्क लाइनको उसमा चाहिँ मुद्दामा जनताले सचेत गराइराखेका, श्रम सम्बन्धी विगतका निर्णयहरू उल्टाउन खोजिराखेका जनताले गरिराखेका, त्यसै गरी चाहिँ युवाहरूले गरिराखेका, खास गरी चाहिँ विश्वविद्यालयहरूलाई राजनीति मुक्त गर्नलाई सरकारले गरेका कोसिसहरूमा फेरि पानी फेर्ने ढङ्गले प्रधानमन्त्रीले सरकारले गरेपछि त्यसमा युवाहरूले गरिरहेका खबरदारी, यो सबै देखिरहेको छ नि जनताको, युवाहरूको एक तहको खबरदारी, यसको साथमा छौँ। र फेरि हाम्रो के कमिटमेन्ट भने हिजोको घटना पनि त्यसमा चाहिँ अब खासमा चाहिँ यस एउटा सामान्य सांस्कृतिक चाडपर्वमा राजनीति हुनुहुन्थेन, राजनीति घुस्नुहुन्थेन, त्यस्तो ठाउँमा विरोध त्यस्तो ठाउँमा गर्नुहुन्थेन।
हिजोको घटनालाई कसरी हेर्नुभयो भन्ने
मेरो पनि यो हो, किनभने त्यहाँ सांस्कृतिक ठाउँ हो, त्यही खालको माहौल हुनुपर्छ। तर अति भयो, सत्तारूढ गठबन्धनले हेप्ने पनि अति भयो। त्यही पनि देखियो नि शेरबहादुरजी सुदूरपश्चिमको लागि एब्सोल्युट चाहिँ निर्विवाद मान्छे हो सबै पार्टीको लागि, सांस्कृतिक रूपले गौरा पर्वको लागि उहाँ अहिले होइन 20औँ वर्षदेखि सर्वसम्मत मान्छे हो, अरू कोही चाहिँदैन। त्यस्तो ठाउँमा ओलीजीलाई लिएर जाने, प्रधानमन्त्रीलाई लिएर जाने भन्दा मान्छे प्रधानमन्त्रीप्रतिको असन्तुष्टि अथवा सरकारप्रतिको असन्तुष्टि यहाँ व्यक्त भयो। त्यसलाई उहाँहरूले फेरि जसरी काउन्टर गर्न खोज्नुभयो त्यसलाई स्वतःस्फूर्त रूपमा जनताको आक्रोशलाई निराशाको रूपमा बुझ्नुपर्छ उहाँहरूले। होइन यो कोही घुस्यो कि राजनीति भन्न लाग्नुभयो भने उहाँहरू फेरि त्यहाँ पनि मनोगत बन्नुहुन्छ। यस्तो घटनाहरू होस्, नेताहरूलाई चाहिँ अवहेलना गरियोस्, सांस्कृतिक चाडपर्वमा पनि राजनीति घुसोस् भन्नेमा म छैन, तर जसरी उहाँहरूले फेरि त्यसपछि दिइरहे प्रतिक्रिया हो, नेताले दिने प्रतिक्रिया सुहाउँदो छैन, जनतालाई हेप्नु हुँदैन। जनता कहिलेकाहीँ आउँछ, गल्ती पनि गर्छ, एउटा चाहिँ अभिभावकको रूपमा चाहिँ जनताले प्रेमपूर्वक सम्झाउने, प्रेमपूर्वक बाटो दिने, उदाहरण, असल उदाहरण दिएर बाटो देखाउने त्यो हक। कस्तो ठाउँमा जाने, कस्तो ठाउँमा नजाने, कहाँ जानु हुन्छ, कहाँ जानुहुन्न, म जान मिल्ने मेरो अनुहार मेरो व्यवहार छ कि छैन भने त्यो त नेताले हेर्नु, त्यति त आफूले बुझ्नु पऱ्यो नि त। जहाँ पनि मलाई सबैले मानिहाल्छन् जस्तो गरेर जहाँ नमान्ने ठाउँमा किन जाने, नेताले थाहा पाउनु पर्दैन, त्यसो ठाउँमा नजानु, त्यसो आफूलाई नराम्रो मान्ने ठाउँमा किन जाने।
जस्तो अन्तिम प्रश्न माननीयज्यू, तपाईँ योभन्दा अगाडि अर्थमन्त्री हुनुहुन्थ्यो, तपाईँ अथवा यो सरकार ढल्ने बित्तिकै सेयर बजार उकालो लाग्यो, के थियो, किन तपाईँलाई लगानीकर्ताले विश्वास गर्न सकेनन् बताइदिनुहोस् त। अहिलेको यो सेयर मार्केटको अवस्था के हो पुँजी बजारको?
होइन, सेयर मार्केटको म चाहिँ सकारात्मक पक्षको पक्षधर हुँ। म आउँदा 2000 भन्दा मुनि थियो सेयर मार्केट इन्डेक्स चाहिँ, त्यो चाहिँ 2200 भन्दा माथि पुगेको हो, मैले छोड्दा माथि नै थियो। त्यसैले मेरो टाइममा स्वाभाविक रूपले अर्थतन्त्र चलायमान थिएन, तर बिस्तारै एउटा आशा जाग्दै गएको थियो। 2000 मुनि रहेको 2000 माथि आएर 2200 हाराहारीमा मैले छोडेको हो। त्यसैले सेयर मार्केट मसँग नेगेटिभ होइन, जस्तो अर्थतन्त्र थियो, जस्तो आर्थिक चलायमानता थियो, त्यो अनुसारको स्वाभाविक ग्राफमा थियो। अब अहिले पछि अलिकति चाहिँ सत्तारूढ दलकै पूर्व अर्थमन्त्रीले भन्नुभएको छ यो चलखेल छ है, मिलोमतो छ है, 77 रुपियाँको चाहिँ रियल भ्यालु छ, तर चाहिँ त्यो 1600 रुपियाँसम्म पुग्यो। त्यसको भ्यालु मार्केटमा भन्दा चाहिँ यो कसरी हो भन्दा कहीँ न कहीँ इन्टरनल चलखेल छ भन्ने उहाँहरूले नै बोल्नुभयो। मलाई पनि त्यसका कुराहरू आशंका छ, तर म एउटा जिम्मेवार मान्छे भएको हुनाले यसरी मञ्च मिडियामा बोलेर 60 लाख चाहिँ त्यो चाहिँ लगानीकर्ताहरूको मनोबल कमजोर पार्नेमा छैन। यो चाहिँ सकारात्मक रूपले सही ढङ्गले प्राकृतिक रूपले बढोस् र यो सेयर मार्केटमा देखिएको उत्साह अरू अर्थतन्त्रमा पनि देखियोस्। त्यो देखिएन भने यसले फेरि ठुलो जोखिम ल्याउँछ। कुनै बेला खास गरी चाहिँ कोभिड-19 पछि यस्तै भएको थियो, घर जग्गा र सेयरमा एकाएक माथि पुग्यो, अनि त्यो बबल टिक्न सकेन, किन अर्थतन्त्र त चलायमान भएन, अनि एकैसाथ क्र्यास जस्तो भयो। त्यस्तो खालको नहोस्, स्वाभाविक रूपले जाओस्। कुनै प्रकारको चलखेल यसमा छ कि नियामक निकायहरूले हेरोस्, जनताको लगानीकर्ताको मनोबल नगिर्ने गरी, लगानी डुब्ने या त्यस्तो खालको निरुत्साहित नहुने गरी जिम्मेवारीपूर्वक नियमन गरोस् भन्ने मेरो अनुरोध छ। यो चाहिँ अलि अस्वाभाविक जस्तो देखिरहेको छ, तर यसलाई नियमन गर्दै स्वाभाविक गतिमा लानुपर्छ। धन्यवाद।
हस्, धन्यवाद।